दर्शकबिन, कान्छीभाग 128मा भने माधीले सागरलाई भनेका हुन्छन्, सागर सर, मैले तपाईँलाई फसाएको होइन, बरु तपाईँको शत्रुहरूले मलाई फसाएको हो, बरु मसँग केही प्रमाणहरू छन्, त्यो प्रमाणले कान्छी जेलबाट छुट्नेछन् भनेर सागरलाई 2 लाख रुपियाँ देऊ भनेका हुन्छन्। सागर सरले माधीको कुरा मान्ने तयारीमा हुन्छन्। तपाईँ जे भन्नुहुन्छ म त्यही गर्न तयार हुन्छु भन्दै सागर जे भने पनि तयार हुन्छन्। आफ्नी श्रीमतीलाई जेलबाट निकाल्नुको लागि माधीले 2 लाख रुपियाँ मात्र मागेका हुन्छन्। त्यो 2 लाख पनि सागर सरले दिन तयार हुन्छन् र त्यसपछि त्यतिकैमा सागर सर र माधे कान्छी जेलबाट निकाल्नुको लागि प्रमाण जुटाउँदा विनोदले नक्कली बिहे गरेको केटी प्रीति भने माधे भनेर आएका हुन्छन्। त्यो केटीलाई देख्दा माधेको अनुहारमा एक किसिमको प्रेसर आएको हुन्छ। दर्शकबिन, अब आउने कान्छीभाग 129मा के होला त? के कान्छी जेलबाट छुट्छन् होला त? के माधेले प्रीतिलाई देखेर सागर सरलाई प्रमाण नदेलान् त? अब के होला भोलि आउने कान्छीभाग 129मा? भोलि आउने कान्छीभाग 129मा के होला त? के भइदिए जस्तो लाग्छ तपाईहरूलाई? कान्छी जेलबाट छुटेको देख्नुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। हुन त कथाले जे मागेको हुन्छ त्यही अनुसार हामीले पनि हिँड्नुपर्छ र कथा कसरी अगाडि बढ्छ त्यो भने हामीलाई थाहा हुँदैन, तर कथा यस्तो भइदिए राम्रो हुन्थ्यो भने हामीलाई पनि लागेको हुन्छ। भोलि आउने कान्छीभाग 129मा के भइदिए हुन्थ्यो त? माधीले सागर सरलाई प्रमाण दिएर कान्छी जेलबाट निकालेर सागर सरका सबै शत्रुहरूलाई जेल हालोस् भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, सागर सर र सागर सरकी छोरी कान्छीलाई जेलमा खाना लैजाँदै गर्दा माधे दौडेर आएर सागर सर भनेर सागर सरलाई रोक्छन्। माधेलाई देख्दा सागर सरले कराउँदै बोल्छन् र गाली समेत गर्छन्। माधेले सागर सरलाई म तपाईँको खुसी चाहन्छु सागर सर, मैले तपाईँलाई फसाएको होइन, बरु तपाईँको शत्रुहरूले मलाई फसाएको छ। कान्छीलाई जेलबाट छुटाउनुको लागि मसँग केही प्रमाणहरू छन्, त्यो प्रमाण पाउन तपाईँले मलाई 2 लाख रुपियाँ जुटाउनु पर्छ। त्यतिकैमा माधे भन्दै विनोदकी पुरानी श्रीमती प्रीति आएकी हुन्छन् र कान्छीभाग 128को समाप्त हुन्छ। अब के होला भोलि आउने कान्छीभाग 129मा? के भइदियो जस्तो लाग्छ तपाईँहरूलाई? दर्शकबिन, अब के होला भोलि आउने कान्छीभाग 129मा? माधेले अब सागर सरलाई के भन्छन् होला त? उताबाट प्रीति पनि आएकी छिन्। अब माधेले सागर सर, मसँग केही प्रमाण छैन, कान्छीलाई निर्दोष साबित गरेर जेलबाट निकाल्नुको लागि मैले तपाईँलाई त्यतिकै भनेको हो, मसँग केही प्रमाण छैन। दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ? के माधेले सागर सरको मद्दत गर्लान् त? कान्छी जेलबाट छुटेको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। भोलि आउने कान्छीभाग 129मा के के भयो भनेर सर्ट भ्यू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि हामी पनि बिदा हुन्छु। हस्त नमस्ते, अर्को भिडियोमा फेरि भेट हुने।